अबको पालो एभिन्युज एट बिजनेस। सहुलियतपूर्ण कर्जा सम्बन्धी हालै संशोधित कार्यविधि कार्यान्वयनमा गएको छ। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्कहरूलाई परिपत्र गर्दै सहुलियतपूर्ण कार्यविधिका संशोधित व्यवस्थाहरूलाई कार्यान्वयनमा लैजान ब्याङ्कहरूलाई भनेको हो। राष्ट्र ब्याङ्कका अनुसार अब सहुलियतपूर्ण कर्जाको लागि ब्याज अनुदान सम्बन्धी कार्यविधि 2082 बमोजिम ब्याङ्कहरूले कर्जा प्रवाह गर्नुपर्नेछ। प्रवाहित कर्जामा नेपाल सरकारबाट प्रदान नगरिएको अनुदान रकम राष्ट्र ब्याङ्कले उपलब्ध गराउनेछ। राष्ट्र ब्याङ्कका अनुसार गत असारसम्म नेपाल सरकारको ब्याज अनुदानमा ब्याङ्क तथा वित्तीय संस्था मार्फत प्रवाह भएको सहुलियतपूर्ण कर्जा 2082 असार मसान्तमा कुल 94,920 ऋणीलाई प्रवाह भएको 78 अर्ब 66 करोड कर्जा बक्यौता रहेको छ। यसमध्ये कृषि तथा पशुपक्षी व्यवसायिक कर्जा अन्तर्गत 35,861 ऋणीलाई प्रवाह भएको 57 अर्ब 55 करोड रहेको छ भने महिला उद्यमशीलता कर्जा अन्तर्गत 57,636 महिला उद्यमीलाई प्रवाह भएको 20 अर्ब 9 करोड रहेको छ। सहुलियतपूर्ण कर्जाका अन्य शीर्षक अन्तर्गत 1,423 ऋणीको 1 अर्ब 2 करोड कर्जा बक्यौता रहेको छ। तर राष्ट्र ब्याङ्कले नयाँ परिपत्र गर्दै कार्यविधि अनुसार प्रवाह भएको कर्जा नेपाल सरकारबाट पाउनुपर्ने ब्याज अनुदान बापतको रकमलाई पुँजी कोष अनुपात गणना प्रयोजनको लागि सरकारमाथिको दाबी सरह 0% जोखिम भार प्रदान गर्न सकिने व्यवस्था गरिएको जनाएको छ।